कहाँबाट आउँछ र? माथि आकाशबाट बर्सिने त होइन होला। चार चारवटा श्रीमती बिहा गरेको छ, अब यो उसका दुई दुईवटा नागरिकता छन्। अहिले त अब आजदेखि त 2 करोडका कुराहरू पनि आइसकेको छ। सबै चिजमा छलाङ छ, उल्टो उल्टो मती उल्टो गति, यस्तो खालको अब एउटा अवस्था हुँदा हुँदै पनि सबै मान्छेहरू फेरि पनि एकदमै भक्त भएर चाहिँ कुदिराख्नु भएको छ। रवि लामिछाने उहाँले सांसद पद भएको लगभग 6-8 महिनामा के कस्ता कार्य गर्नुभयो, चितवन जिल्ला, चितवन जिल्लावासी, यहाँका जनता विभिन्न तह र तब्कामा जे जस्ता कार्य गर्नुभयो चितवन जिल्लाको एउटा जनप्रतिनिधिको हिसाबले उहाँले गर्नु भएन। वन समितिमा गएर एउटा पत्रकारको शैलीमा सातो लिने हिसाबले त्यहाँका वन समितिका मान्छेहरूलाई के कस्ता गतिविधि गर्नुभयो, होटल व्यवसायीहरूको माझमा गएर होटल व्यवसायी साथीहरूलाई एउटा प्रहरी प्रशासन स्तरीय सरकारले पनि नगरेको कमसेकम एउटा व्यावसायिक हिसाबले काम गर्नुभयो। केही कमी कमजोरीहरू हुन सक्छन्, त्यो अन्जानमा एउटा भुलवश हुने कमी कमजोरीलाई पनि उहाँले स्टन्टबाजी गरेर सातो लिने काम गर्नुभयो। अब धर्मचोकमा गएर आजभन्दा 4 वर्ष अगाडि निर्माण कार्य अगाडि बढेको सडक जो हामी यहाँहरूले नै निर्वाचित गर्नुभएको जनप्रतिनिधि 74मा पनि हामी गठबन्धनको साझा उम्मेदवारको रूपमा म आफू नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको तर्फबाट यहाँ उम्मेदवार भएर गएको पहिलो कार्यकालमा गरेका विकास निर्माणका कामहरूमा उहाँले आएर धर्मचोकमा आएर अब यसलाई यति दिनभित्र गर्ने भनेर चाहिँ एउटा फरमान गर्नुभयो, मिडियाबाजी गर्नुभयो। उहाँले नै ल्याएर उहाँले नै त्यो विकासको योजना जादुको छडी चाहिँ आदेशको भरमा निर्देशको भरमा सम्पन्न भएको जस्तो गरेर मिडियाबाजी गर्नुभयो। उहाँको काम गर्ने तौर तरिका के कस्तो छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। चितवनवासी जनसमुदायहरू यसरी होहल्ला र मिडियाबाजी गरेर जनताको अपेक्षालाई पुरा गर्न सकिँदैन। यो कुरामा पनि हामी सचेत बन्न जरुरी छ, आम जनसमुदायलाई पनि सचेत बनाउन जरुरी छ। अहिले त म हेर्छु अचम्मै लाग्छ, रवि लामिछानेको पछाडि मान्छेहरू यत्तिकै के, अझ त्यसमा नि झन् महिलाहरू त, महिला दिदीबहिनीहरू त आखिरी एउटा पुरानो पार्टी र त्यो पार्टीका स्थापित नेता कार्यकर्ताहरू जो संसदीय राजनीति बुझेको र जनताको मन, जनताको भावना, जनताको अपेक्षाहरूलाई पनि बुझ्न सक्ने र गर्न सक्ने एउटा नेतृत्व र व्यक्तित्वलाई हामीले रोज्न जरुरी छ। र अब तपाईँ देखिराख्नु भएको छ कि यहाँनिर विकासका योजनाहरू के कसरी अगाडि बढेका छन्। वडा नम्बर 3 को मात्रै कुरा गर्छु, अरू जिल्लाभरिको महानगरभरिको पनि म गर्दिनँ। वडा नम्बर 3 मा नारायणीका तटबन्धनका योजनाहरू, वडा नम्बर 3 मा बाटाघाटाका कुराहरू, वडा नम्बर 3 मा पुल कलभर्टका कुराहरू, विकास निर्माणका धेरै कामहरू अगाडि बढेका छन्। विकास निर्माणका धेरै कामहरू अगाडि बढेका छन्। यहाँनिर धेरै कामहरू अझै हामीले गर्नुपर्ने छ। आखिरी हामीले देख्यौँ नि त, हुने बिरुवाको चिल्लो पात दिनको सङ्केत बिहानीले गर्छ भने जस्तो गरेर आखिरी जसलाई जितायौँ त्योबाट हामीले के अपेक्षा गर्ने, यो विषयलाई पनि बुझ्न जरुरी छ। यसकारण म सबैलाई आग्रह गर्न चाहन्छु, हाम्रो हिजोदेखिको गठबन्धन 74देखि अझ भन्ने हो भने नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको त 62-63देखिको सहकार्य हो। सम्पूर्ण जनसमुदायलाई यो पार्टी त्यो पार्टी, माओवादी पार्टी होइन, नेकपा माओवादी भन्न अथवा गठबन्धन भन्न, माओवादी र काङ्ग्रेस एउटा गठबन्धन अथवा समाजवादी, एकीकृत समाजवादी, हामी सबै एउटै पार्टी हो कि अहिले निर्वाचनको क्रममा यहाँनिर को सानो ठुलो होइन, एउटा चाहिँ आफ्नो हैसियत अनुसारको भाग बन्डाको कुरा छ। ठुलो पार्टीले ठुलो भाग लिन्छ, सानो त्योभन्दा सानोले सानो भाग लिन्छ, त्योभन्दा अलि सानोले अलि सानो भाग लिन्छ। एउटा चाहिँ आपसी लेनदेनको कुरा हो। एउटा चाहिँ अब सबैले विन विन हुने हिसाबले गरेका कुराहरूलाई हामीले सहर्ष स्वीकार्नुपर्छ, सहर्ष स्वीकार्नुपर्छ। हिजो पनि हामीले स्वीकारेका छौँ, आज पनि हामी स्वीकार्छौँ र भोलि पनि हामी स्वीकार्दै जान्छौँ। त्यो के का लागि त भन्दाखेरि मुलुक र जनताको हितलाई सर्वोपरि ठानेर गरेका पार्टीले गरेका निर्णय, हाम्रा नेतृत्वले गरेका निर्णयहरूलाई हामी सहर्ष स्वीकार्नुपर्छ। हामी यो चिज एउटा चाहिँ सहमति, सहकार्य र एकताको गिर्जा बाबुले को एउटा मन्त्रको रूपमा पनि थियो। सहमति, सहकार्य र एकता उहाँको मन्त्र नै थियो। यही परिपाटी 62-63देखि यहाँसम्म आउँदाखेरि हामी एउटा सहयात्री भएर अगाडि बढेका छौँ। यो विषयलाई पनि बुझ्न जरुरी छ। अब यहाँनिर जो भए पनि गठबन्धनको हुँदाखेरि मेरै हो भन्ने ठानेर अगाडि बढ्न जरुरी छ। म नेकपा माओवादी केन्द्रका सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी हिजो अब एउटा चाहिँ पार्टीभित्र बहस हुन्छ, हाम्रो पार्टीमा पनि बहस हुन्छ, हाम्रो उम्मेदवार हुन पर्यो, यो उम्मेदवार हुनु पर्यो, त्यो हुनु हुँदैन, म हुनु पर्यो भन्ने खालका दाबीहरू, विरोधहरू, आकाङ्क्षाहरू सबै पार्टीमा हुन्छ। हिजोको दिनमा पार्टीभित्र भएका बहसहरूलाई लिएर बाहिर मिडियामा आए भन्दैमा, त्यो खालको अब विरोधीहरूले मिडियाबाजी गरे भन्दैमा अब ती विषयवस्तुलाई पनि हामीले अतिरञ्जित गरेर बुझ्न जरुरी छैन। पार्टीभित्र सबै पार्टीमा यस्ता बहस हुने गर्छन्। जीतनारायणजीले आफ्नो पार्टीमा गरेको बहसलाई आज मिडियामा ल्याएर अलिकति भड्काउने, अरू पार्टीका खास गरेर माओवादी केन्द्रका नेता कार्यकर्ता समर्थक शुभचिन्तक भोटरहरूलाई भड्काउने यो पनि प्रपञ्च भइराखेको छ। यसमा चाहिँ हामी स्वाभाविक हिसाबले लिन म नेकपा माओवादी केन्द्रका सबै नेता कार्यकर्ता साथीहरूलाई आग्रह गर्न चाहन्छु। पार्टीभित्र त आफ्ना आकाङ्क्षा हुन्छन्, आफ्ना दाबी हुन्छन्, अब आफ्नो पार्टीले पाउनुपर्छ भन्ने सबैले चाहन्छ र निर्णय भइसके पछाडि फेरि हामीले सहर्ष स्वीकार्नुपर्छ। माओवादी केन्द्रमा समस्या हुँदैन। म उम्मेदवार जीतनारायण श्रेष्ठज्यूलाई एकदम विश्वास दिलाउन चाहन्छु, माओवादी केन्द्रको तर्फबाट कुनै दायाँ बायाँ धोका अथवा मत यताउता हुने कुरा हुँदैन। हामी 99% दावाका साथ भन्छौँ माओवादी भोट तपाईँको पक्षमा जानेछ। हाम्रा सम्माननीय प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्षज्यूले बारम्बार जहिले पनि दिनको एकपटक रिपोर्ट लिइराख्नु भएको छ, के हुन्छ चितवनमा। उहाँ आफू चितवनमा लड्न नलड्दै गर्दाखेरि पनि उहाँलाई चिन्ता चितवनकै छ। चितवनमा गठबन्धनले जित्नुपर्छ, जसरी पनि गठबन्धनले जित्नुपर्छ, दायाँ बायाँ होइन। अब कसले दायाँ बायाँ गर्छ भनेदेखि भन्ने खालका एउटा खबरदारी नेतृत्व तहबाट पनि हामीलाई बारम्बार छ। त्यसर्थ माओवादी पार्टीको तर्फबाट हामी हाम्रै उम्मेदवार हो, हामी जसरी पनि जिताउनुपर्छ भन्ने उद्देश्य र सोचको साथ हामी अगाडि बढेका छौँ। यहाँलाई ढुक्क हुनको लागि पनि म आग्रह गर्न चाहन्छु। यही कुरा यहाँको बिचमा राख्दै मैले छोटोभन्दा भन्दा लामो भएको छ, एकदमै ढुक्क भएर हामी अगाडि बढौँ। माहौल राम्रो बनेको छ। हामीले आफ्नो मतलाई मात्रै जोगाउन सक्यौँ। नेपाली कङ्ग्रेसले आफ्नो मत सुरक्षित गर्ने, माओवादी केन्द्रले आफ्नो मतलाई सुरक्षित गर्ने, नेकपा एमाले आफ्नो मत सुरक्षित गर्यो भने रविको भोट कहाँबाट आउँछ र? माथि आकाशबाट बर्सिने त होइन होला। यही धरतीका यही हाम्रै यही यिनै पुराना पार्टीहरूकै भोट त सबैतिरबाट हाम्रा मनस्थितिहरूलाई जनताका सोच र दिल दिमागहरूलाई भड्काएर आफ्नो पक्षमा पारिएका भोटहरूलाई अब हामी त्यसो हुन नदिउँ। सबैले आफ्नो ढङ्गबाट सचेत भएर, मैले अघि नै पनि भनिसकेको छु, हामीले विगतको कमी कमजोरीलाई करेक्सन गर्ने मौका आएको छ, यो मौकालाई खेर नफालौँ। यही आग्रह र अनुरोध गर्दै जीतनारायण श्रेष्ठजीलाई विजयको अग्रिम शुभकामना दिँदै मेरो आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद।